हेलो एन्ड welcome छ सबै साथीहरूलाई। धेरै दिन बाद थियो मैले यो भिडियो बनाउन नपाएको, यो जुन यो जेनजीको आन्दोलनले गर्दाखेरि मैले चाहिँ भिडियो बनाउन पाएको थिएन। आज चाहिँ म तपाईँहरूको माझमा के भिडियो लिएर आएको छु भने कसरी तपाईँहरूले आफैले एउटा तपाईँसँग कोडिङको नलेज छैन, कोडिङको जिरो नलेज छ, न तपाईँहरू बिआइटी पढ्नु भएको, न IT पढ्नु भएको, न सिएसआइटी पढ्नु भएको, कुनै पनि केही पढ्नु भएको होइन, सिर्फ तपाईँ 10 कक्षा मात्र पास हुनुहुन्छ भने पनि कसरी तपाईँहरूले चाहिँ फेसबुक र युट्युब जस्तै वेबसाइट तपाईँहरूले आफ्नै पनि सिर्जना गर्न सक्नुहुनेछ, कसरी बनाउन सक्नुहुनेछ त्यो डिटेलमा म आज यो भिडियोमा बताउन गइरहेको छु। कृपया भिडियो लामो हुनसक्छ, सबै भिडियो हेर्नुहोला। तपाईँहरू सिधै गुगलमा आउनुहोस्, गुगल क्रोममा आउनुहोस्, क्रोममा आएर सर्च गर्नुहोस् भने CODECANYON, यहाँ जे छ त्यही सर्च गर्नुहोला। कोड क्यानन लेखेर सर्च गर्नुहोस्, इन्टर हान्नुहोस्। त्यसपछि यो फर्स्ट वेबसाइट जुन देखिन्छ codecanyon.net है, नेट .com होइन, .नेट, नेटवाला वेबसाइट छ। यसमा तपाईँले दबाउनु होला। यसमा दबाइसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ PHP scripts लेखेको छ, राम्रोसँग ख्याल गरेर हेर्नु होला, PHP scripts लेखेको छ। यसमा तपाईँले होभर गर्नुभयो भने यहाँ लर कर्सर लर राख्नुभयो भने, होभर भनेको लर नजिक लर राख्नु, नजिक लर राख्नुभयो भने यहाँ तपाईँले पपुलर आइटम देख्नुहुन्छ, पपुलर आइटममा दबाउनु होला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ सोसल नेटवर्किङ लेखेको छ, सोसल नेटवर्किङमा दबाउनु होला। त्यसपछि तपाईँले फर्स्टमै देख्न सक्नुहुन्छ ओ वन्डर भन्ने एउटा स्क्रिप्ट छ, $120 पर्छ साथीहरू है। अब तपाईँले अब लगानी चाहिँ अब गर्नै पर्ने हुन्छ, फेसबुक युट्युब बनाउनु पऱ्यो भने होइन। यो चाहिँ वान टाइम लगानी हो, फेरि वान टाइम लगानी हो, तपाईँले पछि चाहिँ मनोज्ञ आम्दानी गर्न सक्नुहुनेछ। $120 पर्छ यसमा, जो कि 1.2K sales भइसकेको छ, यहाँ देखाएको छ 1.2K देखेको छ नि, यहाँ हेर्नु राम्रोसँग कर्सरमा 1.2K। अनि एउटा यो स्क्रिप्ट छ साथीहरू एस इन्जिन भन्ने पनि, यो पनि अलिकति सस्तो, योभन्दा सस्तो छ $99को। यो दुइटैले फेसबुक जस्तो काम गर्छन्, ट्याक्कै फेसबुकको काम गर्छ। म एउटा चाहिँ तपाईँलाई म चेक गरेर देखाइदिन्छु, यसको म यो एस इन्जिनको देखाइदिन्छु, सस्तो होला $59को। लाइभ प्रिभ्यूमा दबाउँछु, लोडिङ हुन टाइम लिएको छ यसले। लगइन गर्ने इन्टरफेस आउँछ होला साथीहरू है, लगइन गर्ने, ए create your own social network भनेको चाहिँ यसलाई अब बाई गर्दैनौँ हामीले, अहिले चाहिँ ट्राई गर्छौँ। ट्राई नाउमा दबाएँ, welcome to S engine भन्यो माथि। ल हेर्नु साथीहरू, यसको सुरुको जुन यो फेसबुकहरूमा हुन्छ नि सुरुमा एकाउन्टहरू लगइन गर्ने पेज, यसमा यस्तो सिस्टम छ। यो sign in to your account भने गुगलबाट साइन इन गर्नु मिल्यो, वर्डप्रेसबाट, बिकेबाट, एक्सबाट होइन। त्यसपछि लगइन गर्नु मिल्यो, इमेल र पासवर्ड राखेर साइन गर्नु मिल्यो। एकाउन्ट छैन भनेपछि साइन अप गर्न मिल्यो, यी sign up system. Sign up गर्दाखेरि फर्स्ट नेम हाल्ने, लास्ट नेम हाल्ने, त्यसपछि युजर नेम हाल्ने, इमेल हाल्ने, पासवर्ड हाल्ने, what is your जब भनेको छ, जब एउटा एक्स्ट्रा फिचर भयो। अनि साइन अप गर्ने, भित्र गएर फेरि तपाईँको प्रोफाइल पिक्चर राख्नु लगाउँछ, सब कुछ सिस्टम हुन्छ साथीहरू, यसमा सबै सिस्टम हुन्छ। यसको चाहिँ युजर एकाउन्ट दिएको रहेछ भनेपछि म तपाईँहरूलाई डेमोमै सब कुछ देखाइदिन्छु। युजर एकाउन्ट दिएछ कि नै है, म चेक गर्छु। यहाँ लेखेको छ साथीहरू, हेर्नुहोस्, पेजहरू क्रिएट गर्न सकिनेछ, ग्रुपहरू बनाउन सकिनेछ, इभेन्ट, ब्लग, सबै जब, फोरम जस्तो फेसबुकमा हुन्छ सबै, ads, wallet, affiliate, funding, backup सबै छ यसमा, सिस्टम सबै छ। सिर्फ यो तपाईँहरूले के काम गर्नुपर्ने हुन्छ भने यसमा चाहिँ यो $59को यो स्क्रिप्ट किन्ने, बाई गर्ने, त्यसपछि आफूले डोमेन र होस्टिङ लिने। डोमेन र होस्टिङ भनेको के हो भन्ने कुरा थाहा छैन भने म माथि आई बटनमा तपाईँलाई त्यो भिडियो राखिदिन्छु, त्यहाँ गएर हेर्नु होला। म सबै डिटेलमा डोमेन होस्टिङको बारेमा भनेको छु। डोमेन होस्टिङ दिने, अनि त्यो होस्टिङमा लगेर यो वेबसाइटलाई लगेर प्लेस गर्ने, त्यसपछि तपाईँको वेबसाइट लाइभ हुन्छ। कुनै एउटा जस्तो facebook.com, फेसबुकको चाहिँ facebook.com हो, तपाईँ चाहिँ आफ्नो डोमेन नेम लिनुपर्ने हुन्छ। त्यसको लागि तपाईँले जे नेम चुज गर्नुहुन्छ त्यो नेम हुने भयो। जस्तो नेपाली facebook.com राखिदिनु भयो भने दामी देखिन्छ होइन, नेपाली facebook.com हानेपछि गुगलमा हाल्ने बित्तिकै तपाईँको वेबसाइट झ्याप्प खुल्छ। त्यसपछि तपाईँले त्यसलाई चाहिँ अलिकति मार्केटिङ गर्नुपर्ने हुन्छ। मैले बनाएको छु भने मार्केटिङ गर्ने, त्यसपछि त्यो चलिहाल्छ साथीहरू है। नेपाली सिस्टममा अहिले अझ अर्निङ फिचरहरू राखिदियो भने झन् राम्रो चल्छ। यो त भयो फेसबुकको कुरा। अब तपाईँलाई युट्युब बनाउनु मन छ भने ट्याक्कै जस्तो युट्युब छ त्यस्तै युट्युब बनाउनु मन छ भने यही रेटमा है, $59मै, 120 पनि परेन, $59मै तपाईँलाई युट्युब बनाउनु मन छ भने यहाँ के सर्च गर्नु भने यहाँ प्लेट्युब भन्ने सर्च गर्छु म है। प्लेट्युब भन्ने सर्च गरिरहेको छु। यहाँ देख्न सक्नुहुन्छ यहाँ प्लेट्युब भन्ने छ है। $59 छ यो। यो चाहिँ ट्याक्कै युट्युबको काम गर्छ साथीहरू। यसले चाहिँ यसको लाइभ प्रिभ्यू म सबै देखाइदिन्छु। यहाँ म लाइभ प्रिभ्यूमा दबाएँ, नेट स्लो भएर अलिक घुम्न टाइम गरेको छ, टाइम लिएको छ साथीहरू। यहाँ तल देख्न सक्नुहुन्छ यही हो इन्टरफेस ट्याक्कै। र यो साइडमा हुन्छ, यो साइडमा भित्र पनि भिडियो हुने भयो, भिडियोलाई मोनिटाइज गर्ने सिस्टम छ, एडहरू चलाउन सकिन्छ बिचमा, त्यहाँबाट अर्निङ गर्न सकिन्छ। यसमा सबै विशेषताहरू यहाँ दिएको छ। अलट अफ भिडियो प्लेयर्सहरू छ, एमएक्स प्लेयर यो सबै राखेको छ, इन्टिग्रेट गरेको छ। मुभी सिस्टम पनि छ, फिल्महरूको सिस्टम पनि छ, सब्सक्रिप्सन सिस्टम पनि छ। भन्नुको अर्थ सब्सक्राइब गर्ने सिस्टम, युट्युब भएपछि त अब सब्सक्राइब गर्नुपर्ने हुन्छ, सब्सक्रिप्सन सिस्टम छ, तपाईँले आफैले राख्नु मिल्यो। जस्तो अब युट्युबले चाहिँ तपाईँहरूलाई 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम कम्प्लिट गरेपछि बल्ल मोनिटाइज हुन्छ भनेर एउटा रुल तोकेको छ। तपाईँले अब आफ्नो युजरको लागि कस्तो रुल तोक्नुहुन्छ? जस्तो मानौ 100 सब्सक्राइबर होइन, 100 वाच our मात्रै कम्प्लिट गरेपछि पाइहाल्ने भन्नुभयो भने मान्छेहरू युट्युब छोडेर तपाईँको यो वेबसाइटमा आउँछ र चाँडोभन्दा चाँडो इन्कम गर्न सकिन्छ। त्यो पनि एउटा आइडिया हो। तर एड्सहरू चाहियो साथीहरू। अब त्यसको लागि सबै यसले पेमेन्ट मेथडहरू पनि सबै सपोर्ट गर्छ। ल हेर्नु, भिजा कार्डहरू सपोर्ट गर्छ, पेपलहरू सपोर्ट गर्छ, सबै सपोर्ट गर्छ। बिटकोइन चाहिँ नेपालमा इलिगल छ, यसलाई चाहिँ नगर्नु होला। अनि भिडियो स्टुडियो पनि छ ल हेर्नु, यसको आफ्नै भित्रै सिस्टमभित्र नै छ त्यो, तपाईँले छुट्टै इन्स्टल गर्नुपर्ने हुँदैन। यो सिस्टमभित्रै भिडियो स्टुडियो राखेको छ। जस्तो युट्युबको युट्युब स्टुडियो छ नि, सबै भिडियोहरूको बारेमा जानकारी लिनलाई, त्यस्तै यो पनि भिडियो स्टुडियो पनि छ। कुन भिडियोले राम्रो भ्यू पायो, कति इन्कम गर्यो, सब कुछ सिस्टम हुन्छ यसको। म तपाईँलाई डेमो देखाउँछु सबै है, सी डेमो भनेको छ सबै तपाईँलाई म यो युट्युबको चाहिँ म डिटेलमा देखाइदिन्छु, भिडियो लामो हुन्छ, पुरा हेर्नु होला। यो कसरी इन्स्टल गरिन्छ, वेबसाइटमा इन्स्टल तपाईँहरूले गर्नु पर्यो भने पनि मलाई म्यासेज गर्न सक्नुहुन्छ। मैले त्यहाँ तलतिर डिस्क्रिप्सनमा मैले फर बिजनेस इन्क्वायरी राखेर मैले इमेल राखिदिएको छु, त्यसमा म्यासेज गर्नु होला, म तपाईँहरूको रिप्लाई दिनेछु साथीहरू। अथवा फेसबुक पेजमा पनि म्यासेज गर्न सक्नुहुन्छ, तपाईँको लागि वेबसाइट म रेडी गरेर पनि दिनेछु। क्रेडिट कार्ड छैन भने पनि चिन्ता नलिनु होला, डलर छ यहाँ त डलरबाट पे गर्नुपर्ने छ होइन, कति डलर लाग्छ, $59 लाग्छ, त्यो पे गर्नुपर्ने हुन्छ। अब यो 59 डलरलाई डलर कार्ड चाहिन्छ होइन, तपाईँसँग डलर कार्ड छैन भने पनि चिन्ता नलिएर मलाई यो भिडियोलाई सपोर्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र मलाई मेसेज गर्नुहोस्, म तपाईँहरूलाई हेल्प गर्नेछु। ल हेर्नु साथीहरू, अब यो यस्तो छ स्क्रिप्ट, युट्युब यस्तो सिस्टम छ। ल हेर्नु, यहाँभित्र भिडियो हालेको छ, यो भ्यू देखाएको छ, वान डे अगो देखाएको छ, माथि टाइटलहरू देखाएको छ, सर्च गर्ने भिडियो सेक्सन छ, यहाँ यो दबाउने, यो अपलोड गर्ने, इम्पोर्ट गर्ने, इम्पोर्ट पनि गर्नु मिल्छ। युट्युबको भिडियोहरू तपाईँले यो साइटमा ल्याएर इम्पोर्ट गरेर राख्नु पनि मिल्छ। लाइभ गर्ने सेक्सन छ। त्यसपछि गएर मेरो यहाँ मेरो एकाउन्ट यहाँ छ, एकाउन्टभित्र कति पोइन्ट भयो, इन्कम गर्ने पनि सिस्टम छ। यी इन्कम गर्ने सिस्टम, वालेट सिस्टम छ, वालेटमा कति इन्कम छ, कति रकम छ, सब कुछ देखाउने सिस्टम छ। यी $0 देखाएको छ। त्यसपछि लिएर माई आर्टिकल्सहरू पनि पोस्ट गर्नु मिल्छ। भिडियो स्टडी भने यहीँ छ, युट्युब स्टडी जस्तै भिडियो स्टडी यहीँ छ। एडभर्टाइजिङको अप्सन छ, विज्ञापन गर्नु पनि गर्नु मिल्छ होइन। त्यसपछि सबै छ यसमा सिस्टम। अब भिडियो प्ले गरेर पनि देखाइन्छ साथीहरू है तपाईँहरूलाई। वेट, म चाहिँ भोल्युम जिरोमा ल्याउँछु पहिला। जस्तो यो भिडियो छ, यो भिडियो एमएक्स प्लेयरबाट इम्बेड गरेको छ यसले। अब यहाँ तलतिर हेर्नुहोस्, यो भिडियो माथि प्ले भइसकेको छ। लाइक सिस्टम छ, लाइक डिसलाइक सेयर सिस्टम छ, इम्बेड सिस्टम छ अझ एक्स्ट्रा। हुन त युट्युबमा पनि छ, तपाईँहरूलाई थाहा पाउनु होला। रिपोर्ट सिस्टम छ, कपिराइट रिपोर्ट गर्ने सिस्टम छ, सब्सक्राइबर सिस्टम छ, यी सब्सक्राइब भन्ने यहाँ छ बटन, कमेन्ट गर्ने सिस्टम छ, सब कुछ युट्युबमा जे छ सब कुछ यो स्क्रिप्टमा छ। अनि यसमा मोनिटाइज गर्ने सिस्टम पनि छ। म तपाईँलाई एडमिन प्यानलमा लिएर गएँ। एडमिन भनेको जुन ओनर, हाकिम, यो वेबसाइटको हाकिम होइन, एडमिन प्यानलभित्र म लिएर गएँ। तपाईँहरूले पाउने भनेको यो एडमिन प्यानल हो। एडमिन प्यानल तपाईँहरूले पाउने, अनि एडमिन प्यानललाई तपाईँहरूले कस्टमाइज गर्ने अनि युजरको लागि पब्लिस गर्ने, त्यति काम मात्रै हो है त। ल हेर्नुहोस्, एडमिन प्यानल हो, सब कुछ देखाउँछ। यी कतिवटा भिडियो अपलोड भयो आजसम्म, कति भिडियोहरूमा भ्युज आयो। युट्युबको सिस्टम पनि यही हो साथीहरू, ट्याक्कै युट्युबमा पनि यही हुन्छ, तर अब युट्युब प्यानल, युट्युबको एडमिन प्यानल हामीले पाउने कुरा भएन, त्यो युट्युबको मालिकले पाउने भयो होइन। यो चाहिँ यो वेबसाइटको चाहिँ तपाईँहरूले यस्तो एडमिन प्यानल पाउनुहुनेछ त्यो $59मा किनेपछि। अनि यहीँभित्र कस्टमाइज गर्ने सब सेटिङ यस्तो सब कुन कुन मिलाउने सबै सेटिङ यहीँ छ। पेमेन्टको सिस्टमहरू, ई सेवाहरू एड गर्न मिल्ने सबै यहीँ छ। अनि युजरहरू कति युजर आयो भनेर सिस्टम मिलाउने यहीँ छ। म्यानेज युजर एडमिन, यदि एकजनाले वेबसाइट धान्न सकेन भने दुई वा दुईभन्दा बढीलाई एउटा एडमिन बनाउन पनि सकिन्छ। अनि भिडियोहरू कति अपलोड भयो, भिडियोहरू म्यानेज गर्ने, कुनै कुनै भिडियोहरू हुन न्युड भिडियो, इलिगल भिडियो, त्यस्ता भिडियोहरू पनि हालिदिन सक्छन्। त्यस्ता भिडियोहरूलाई कन्ट्रोल गर्ने सिस्टम पनि छ। आर्टिकल्सहरू हाल्न सकियो होइन। प्रो सिस्टम छ, यो ब्याज जस्तो अब युट्युबमा एड आउँदैन, प्रिमियम लिनुहोस् भन्ने सिस्टम छ नि युट्युबको, त्यस्तै यसमा प्रो सिस्टम पनि छ। प्रो सिस्टम चलाउन सक्नुहुन्छ। त्यसको प्रो सिस्टम चलाउनु भयो भने तपाईँहरू इन्कम हुन्छ क्या, आफू एडमिनलाई इन्कम हुने हो, जसको वेबसाइट हो यो त्यसलाई इन्कम हुन्छ। अनि एड चलाउन सकिन्छ, इनस्ट्रिम एड। मोबाइलको सेटिङ छुट्टै छ, ब्याकअपहरू छ। ब्याकअप भन्नुको अर्थ यदि साइट यदि वेबसाइट तपाईँको वेबसाइट एक्कासी डाउन भयो भने त्यस्तो अवस्थामा ब्याकअप चाहिन्छ, ब्याकअप चाहिँ ब्याकअप गरेर राखिरहनु पऱ्यो। ब्याकअप सिस्टम छ, क्याटेगोरी सिस्टम छ, भिडियो कुन कुन क्याटेगोरीमा मात्रै हाल्ने भन्ने कुरा सिस्टम छ। फिल्महरूको क्याटेगोरी, मुभीको क्याटेगोरी छ यहाँनिर, ल्याङ्ग्वेज अप्सन छ, छुट्टा छुट्टै ल्याङ्ग्वेजहरू एड गर्न सकियो। यस्तो हरेक सिस्टम छ यसमा। र एउटा अर्को उसमै लिएर देखाउँछु म तपाईँलाई। पाउनुहुन्छ साथीहरू, यो एडमिन प्यानल छोडेर म युजरकै प्यानलमा लिएर देखाउँछु। मोनिटाइजेसनको अप्सन चाहिँ यसमा कस्तो छ भने युजरले नै आफैले मोनिटाइजेसन एक्टिभेट गर्न सक्ने सिस्टम पनि छ। जस्तो यहाँबाट गएर सेटिङ भन्ने यहाँ छ, सेटिङमा गएँ म, सार्दै जाने, यहाँनिर हेर्नु मोनिटाइजेसन लेखेको छ, भिडियो मोनिटाइज गर्ने। मोनिटाइजेसन सिस्टममा गएर on 0.2 USD for each advertisement click you get from your videos भनेको छ। यो एक्टिभेट अन अफ गर्न पाउँछ। यो चाहिँ तपाईँले यदि सब्सक्राइबर भएपछि अटोमेटिक अन हुने भनेर एडमिनले सेट गरिदिन्छ। त्यसपछि तपाईँले चाहिँ जस्तो युजर आएर भिडियो अपलोड गर्यो, त्यो भिडियोमा विज्ञापन देखाउँछ। अन्त विज्ञापनमा यदि कसैले क्लिक गर्यो भने त्यसबाट 0.2 USD त्यो जुन च्यानल होला मान्छेले पाउनेछ भनेर भनेको हो यो। अब 0.2 चाहिँ अब त्यो अहिले यहाँ 0.2 देखाएको छ, 0.2 भनेर धेरै नै हो। अब जस्तो तपाईँले कस्तो सेट गर्न सक्नुहुन्छ भने रु 1 एउटा एडभर्टाइजमेन्टबाट रु 1 रु लगाउन सक्नुहुन्छ। यहाँ USD लेखेको छ, तपाईँले करेन्सी चेन्ज गरेर रुमा लगाउन सक्नुहुन्छ। रु 1 पाउनेछ भनेर लगाइदिनु भयो भने यो अन अफ गर्न पाउने सिस्टम हुन्छ। अनि पछि यति सब्सक्राइबर पुगेपछि मोनिटाइजेसन अन हुने भन्ने बनाउन सक्नुहुन्छ। यो सबै सिस्टम यहाँभित्रै छ, सब कुछ बनाउन सकिन्छ। यो सिस्टम बुझ्नलाई कुनै कोडिङको नलेज चाहिँदैन, बस तपाईँले इङ्ग्लिस चाहिँ थाहा हुनु पऱ्यो, इङ्ग्लिस जान्नु पऱ्यो र यो अक्षरले के भने हो भन्ने बुझ्नु पऱ्यो। जेनरल भने के हो, प्रोफाइल भने के हो, पासवर्ड भने के हो, ब्यालेन्स भने के हो भने यस्ता चिजहरू चाहिँ थाहा भयो भने सजिलो हुन्छ। अब यहाँ चाहिँ विथड्र गर्ने सिस्टम पनि छ। ल हेर्नु, यहाँ हेर्नु है, युएस मसँग अहिले $0 छ। यदि $50 मिनिमम भनेको चाहिँ यहाँ भयो भने पेपलबाट तान्ने भनेको छ। अब भित्र त्यहाँ पेपल सेट गरेको थियो र पेपल भन्यो होइन, नत्र भने यदि अरू सेट ई सेवा सेट गरेको छ भने ई सेवै आउँछ त्यहाँ अप्सन, एकदम सजिलो। एन्ड तलतिर हेर्नु go pro live help support पनि छ। सब कुछ सिस्टम तपाईँले आफ्नो वेबसाइटमा बनाउन सक्नुहुन्छ। यस्तो दामी वेबसाइट कतिमा त सिर्फ मात्र $99। $99लाई तपाईँले यहाँ $3 चाहिँ एक्स्ट्रा तिर्नुपर्ने हुन्छ। यहाँभित्र यहीँभित्रकोले चार्ज काट्छ। $3 जोड्ने हो भने 99 100 1 2 भनेपछि $102मा तपाईँको यति दामी वेबसाइट बन्छ। यति दामी वेबसाइट, यस्तो दामी युट्युब बन्छ। यसलाई यसको डिजाइन अब कालोमा छ, तपाईँ अर्को डिजाइन गर्छु रातो खैरो जस्तो बनाउन चाहन्छु भन्नुहुन्छ, त्यो डिजाइन बनाउन तपाईँहरूले आफै सक्नुहुनेछ। भिडियो चाहिँ धेरै लामो भयो, 15 मिनट भइसक्यो। ओके गाइज, म एन्डिङ गरेँ। तपाईँहरू चाहिँ यस सम्बन्धी अरू केही हेल्प चाहियो, बनाउन चाहनुहुन्छ यस्तो वेबसाइटहरू फेसबुक अथवा युट्युब, अघि फेसबुक पनि देखाइदिएँ, फेसबुक युट्युब बनाउन चाहनुहुन्छ भने मलाई मेसेज गर्नुहोला अथवा मलाई इमेल गर्न सक्नुहुनेछ। र यस्तै वेबसाइट म एउटा बनाउने आफैले पनि बनाउने सोचमा छु। यदि तपाईँहरू मेरै वेबसाइटमा इन्जोय गर्न चाहनुहुन्छ भने तल कमेन्टमा लेख्नुहोला है। ल okay guys, subscribe for more videos.